नमस्कार। आज हामी नेपालको अहिलेको अवस्थाबारे अलिक गहिरेर कुरा गर्दैछौँ। एकातिर मौसम, गर्मी र मनसुनको चुनौती छ, अर्कोतिर राजनैतिक आर्थिक गतिविधि पनि तीव्र नै छन्, होइन?
हो त, हामीसँग आज विभिन्न स्रोतहरू छन्, जस्तो रुपन्देही-३ को उपनिर्वाचनको कुरा छ, काठमाडौँ र धरानको बजेटको अलमल पनि छ, अनि त्यो भोटेकोशीको बाढी, राष्ट्र ब्याङ्कको नयाँ नीति, यी सबैलाई जोडेर हेरौँ न त आज।
हुन्छ, सुरु गरौँ राजनीतिक सरगर्मीबाटै। नोभेम्बर 3 मा हुने रे रुपन्देही-३ को उपनिर्वाचन। निकै चासो बढेको छ। पार्टीहरू के गर्दैछन् त? राप्रपाको के सुनिन्छ?
राप्रपाले त अब स्वर्गीय नेता दीपक बोहराकै परिवारबाट सायद छोरा वा नातिनीलाई उठाउने जस्तो संकेत देखिन्छ। जिल्लाबाट नाम मागेको छ रे। यो अलि परम्परागत हिसाबले नै गयो।
अनि स्वतन्त्र पार्टी नि, उनीहरूको अलि फरक शैली छ भन्छन्।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्राइमेरीबाट उम्मेद्वार छान्ने रे। यो अलि नयाँ अभ्यास भयो नेपालमा, पार्टी सदस्यले नै चुन्ने। सागर ढकालको नाम पनि सुनिएको छ, हेरौँ को आउँछन्।
अनि ठूला दलहरू, कंग्रेसमा त अलि धेरै नाम सुनियो नि। बालकृष्ण खाँडको नाम पनि छ, त्यो प्रकरणले गर्दा अलि अप्ठ्यारो होला है।
पक्कै पनि। कंग्रेसमा खाँडदेखि भरत शाह, प्रमोद यादव, रामचन्द्र ढकाल धेरै आकांक्षी छन्। यसले उम्मेद्वार छान्न अलि सकस नै देखाउँछ। गुटबन्दी पनि होला।
एमाले चाहिँ टुङ्ग्यायो?
एमाले त खिमलाल भट्टराईलाई अघि सार्ने लगभग पक्का जस्तै छ। पार्टी अध्यक्ष ओलीको समर्थन उहाँलाई नै छ भन्ने कुरा आयो। तर स्थानीय स्तरमा अरू आकांक्षी पनि त छन् नि, थोरै असन्तुष्टि होला कि।
अनि माओवादी केन्द्रको के छ? उम्मेद्वार टुङ्गो लाग्यो? कुलमान घिसिङको नाम पनि चलेको थियो त।
माओवादीको त अझै टुङ्गो छैन। कुलमान घिसिङको चर्चा चले पनि त्यो कत्तिको हो खै, पार्टीले केही भनेको छैन। अनि मधेसतिरको गठबन्धनमा पनि नागरिक उन्मुक्तिलाई सिट दिने कुरामा जनमत पार्टी अलि असन्तुष्ट जस्तो देखिन्छ।
ए, गठबन्धनमा पनि किचोलो। अनि अर्को एउटा कुरा, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि राजनीतिमा आउने हल्लाले एमाले भित्र कस्तो असर पर्ला?
को भूमिका के हुन्छ, भविष्यको नेतृत्व कसरी अघि बढ्छ भन्नेमा यसले प्रभाव पार्न सक्छ।
प्रधानमन्त्री ओली पनि निकै सक्रिय देखिनुहुन्छ है। राजस्व 108 अर्बले बढ्यो भन्नुभयो, रोकिएका आयोजना सक्न निर्देशन, बाढी प्रभावित ठाउँमा पनि पुग्नुभयो, जनसङ्ख्या नीति पनि आयो।
हो, राजस्व वृद्धिको कुरा अनि सुनकोशी, मरिन जस्ता आयोजनालाई गति दिने निर्देशनले विकास र अर्थतन्त्रमा जोड दिएको देखिन्छ। रसुवा नुवाकोट भ्रमणले विपदमा सरकारको चासो देखाउँछ। जनसङ्ख्या नीति त अब दीर्घकालीन महत्त्वको विषय भइहाल्यो।
तर स्थानीय तहमा चाहिँ अझै समस्या रहेछ। काठमाडौँको बजेट त बल्ल पास हुने भयो।
काठमाडौँमा मेयर बालेन शाहले कार्यकारी बैठक बोलाएपछि त्यो 25 अर्ब जतिको बजेट आइतबार पेश हुने भयो। अलि ढिलो भयो तर सुल्झ्यो।
धरानमा चाहिँ मेयर हर्क साम्पाङको के छ?
धरानमा त उयो बजेट प्रक्रिया अझै अड्किएकै छ। त्यो भुक्तानी र श्रम नीतिको विवाद कायम छ रे। त्यहाँ अलि लम्बिने जस्तो छ।
यस्तै राजनीतिक र प्रशासनिक दौडधुप चलिरहँदा रवि लामिछानेको मुद्दा पनि त छ नि, होइन? सहकारीवाला?
हो, उहाँको बन्दी प्रत्यक्षीकरण रिट अझै अदालतमै छ। यो प्रकरणले राजनीतिक व्यक्तिको आर्थिक पारदर्शिताको कुरालाई फेरि बहसमा ल्याएको छ।
अब अलिकति विषय बदलौं। त्यो भोटेकोशी बाढीले त साह्रै नराम्रो गर्यो नि, के भएको रहेछ खासमा?
त्यो त तिब्बततिर हिमनदीमाथि बनेको ताल, सुप्राग्लासियल ताल भन्छन्, त्यो फुटेर आएको बाढी रहेछ। ठूलो क्षति भयो। 9 जनाको ज्यान गयो, त्यसमा चिनिया नागरिक पनि परे।
ए हो र? अनि बेपत्ता पनि धेरै छन् है?
हो, 20 भन्दा बढी बेपत्ता छन्। मितेरी पुल जस्तो महत्त्वपूर्ण संरचना नै बगायो। राष्ट्रिय सभाले पनि तुरुन्त राहत र छानबिन गर्न भनेको छ। यसले जलवायु परिवर्तनको जोखिम कति बढेको छ भन्ने देखाउँछ नि।
हो त। मौसमको कुरा गर्दा अहिले पनि त पानी पर्ने, चट्याङ पर्ने अनि गर्मी पनि उस्तै छ है।
छ नि, मनसुन त सक्रिय नै छ। बाढी पहिरोको जोखिम छँदैछ। तराईतिर पहाडतिर पनि कतिपय ठाउँमा 38 डिग्रीसम्म गर्मी छ। दुवैतिरबाट सावधानी अपनाउनु पर्ने देखिन्छ।
अब अलिकति अर्थतन्त्रतिर लागौं। राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्यायो भर्खरै। त्यसमा त्यो एफएटिएफको ग्रे लिस्टबाट बच्न कडा व्यवस्था गरेको छ अरे। यो एफएटिएफ र ग्रे लिस्ट भनेको के हो, अलिकति सरल भाषामा भनिदिनुहोस् न।
एफएटिएफ भनेको चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्स। यसले कालो धन, मतलब सम्पत्ति शुद्धिकरण र आतंकवादी काममा पैसा लगानी हुन नदिन अन्तर्राष्ट्रिय नियम बनाउँछ। ग्रे लिस्टमा पर्नु भनेको चाहिँ नेपालको ब्याङ्किङ प्रणालीमाथि अन्तर्राष्ट्रिय निगरानी बढ्नु हो। यसले विदेशबाट लगानी आउन, कारोबार गर्न गाह्रो हुन्छ।
ए, त्यसैले कडाई गर्नु परेको।
हो, त्यही भएर राष्ट्र ब्याङ्कले एएमएल अर्थात् सम्पत्ति शुद्धिकरण रोक्ने नियम कडा बनाएको हो। अन्तर्राष्ट्रिय जगतमा विश्वास बढाउन यो जरुरी छ।
अनि मौद्रिक नीतिमा अरू के छ? घर कर्जाको सीमा बढाएर 3 करोड पुर्याएछन् नि।
त्यो सीमा बढाउँदा घर जग्गा कारोबार अलि बढ्ला कि भन्ने आश होला। मध्यम वर्गलाई घर किन्न अलि सजिलो होला। तर फेरि कर्जा जोखिम र मूल्य बढ्ने कुरामा पनि ध्यान दिनुपर्छ।
ब्याजदर घटाउने संकेत पनि छ भन्छन्। अनि त्यो ऋणीसँग राष्ट्र ब्याङ्क कार्यक्रम नि?
हो, ब्याजदर घटाउने सङ्केतले त समग्र आर्थिक गतिविधि बढाउन मद्दत गर्ला। अनि त्यो ऋणीसँग राष्ट्र ब्याङ्क कार्यक्रमले चाहिँ समस्यामा परेका ऋणीहरूलाई केही राहत दिने उद्देश्य राखेको जस्तो देखिन्छ।
सकारात्मक कुरा गर्दा शेयर बजार चाहिँ यो हप्ता अलि बढेछ है?
नेप्से करिब 28 अङ्कले बढेको छ। कारोबार पनि 40 अर्ब नागेको छ। लगानीकर्ताको मनोबल अलि बढेको जस्तो देखिन्छ।
अरू सामाजिक खबरहरू पनि छन्। U20 महिला साफमा नेपालले भुटानलाई जित्यो। बुद्ध एयरले कोलकाता उडान फेरि सुरु गर्ने भयो। द्रुत मार्गको काम पनि अलिअलि अघि बढेको छ।
हो, खेलकुद, पर्यटन, पूर्वाधारमा पनि केही न केही भइराखेकै छ। द्रुतमार्गको काम 41% सक्यो अरे। अब 2027 अप्रिलमा सक्ने नयाँ लक्ष्य राखेछन्। हेरौँ समयमा सकिन्छ कि।
अनि त्यो पूर्व राजा ज्ञानेन्द्रका सचिवलाई श्री फाइभ भनेकोमा प्रहरीले सोधपुछ गर्यो भन्ने खबर पनि आयो नि।
त्यसले फेरि गणतन्त्रमा पनि पुरानो शासनकालका प्रतीकहरूको प्रयोग कति गर्ने नगर्ने भन्ने बहस ल्याइदियो।
आज हामीले यति धेरै विषयमा कुरा गर्यौं। राजनीति, विपद, अर्थतन्त्र, समाज, सबै कुरा कसरी एक आपसमा जोडिएका रहेछन् भन्ने देखियो है।
एकदम। नेपाल अहिले यस्तै जटिल मोडमा छ। एकातिर विकासको आकांक्षा छ, अर्कोतिर प्राकृतिक प्रकोपको जोखिम, राजनीतिक खिचातानी छ अनि सुशासनको माग पनि उत्तिकै छ। आर्थिक वृद्धिको कुरा छ, सामाजिक न्यायको प्रश्न पनि छ।
हो नि।
यी सबै कुरालाई सन्तुलनमा राखेर अघि बढ्नु नै ठूलो चुनौती हो। आजको यो छलफलपछि एउटा प्रश्न चाहिँ मनमा आउँछ कि हाम्रो जुन निर्णय गर्ने प्रक्रिया छ अनि त्यसलाई लागू गर्ने संयन्त्रहरू छन्, ती यस्ता बहुआयामिक चुनौतीहरूलाई साँच्चीकै प्रभावकारी ढङ्गले सामना गर्न सक्षम छन् त?
के प्रश्न?
यो प्रश्नमा हामी सबैले सोच्नुपर्ने बेला आएको छ जस्तो लाग्छ।